Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बलात्कारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई कारबाही नगरेकोमा सरकारप्रति रोष प्रकट गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका महरामाथि कारबाही गर्नुको साटो सरकार आफैले संरक्षण गर्ने काम गरिरहेको दावी गर्दै आक्रोश व्यक्त गरेका हुन्। महरा जस्तो मान्छेलाई सबै जिम्मेवारीबाट नहटाएकोमा देउवाको आपत्ति छ। दशैंको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै सभापति देउवाले महरालाई तत्काल कारबाही गर्न माग गरे। पीडित महिलालाई धम्काएर तर्साएर मुद्दा हाल्न नदिने, सबै कुरा बाहिर आउँदा पनि त्यस्ता बदमासी गर्ने महरामाथि किन कारबाही नगरिएको हो? सरकारलाई प्रश्न गर्दै देउवाले भने, त्यस्तो बदमासी गर्ने अनि उल्टै सो घटनाको तथ्य लेख्नमाथि ज्यान मार्ने धम्की दिने काम भइरहेको छ। त्यस्तो मान्छेलाई बचाउन जे पनि गरिरहेका छन्। सभापति देउवाले सर्वसाधारणको दशैं समेत मनाउन नसक्ने गरी महँगी बढ्दा पनि सरकारले नियन्त्रण गर्न नसकेको दावी गरे। कार्यक्रममा बोल्दै कांग्रेस नेता प्रकाशमान सिंहले सरकारले जनताको अपेक्षा अनुसार कुनै काम गर्न नसकेको दावी गरे। उनले महँगीले अन्तरिक्ष छुन लाग्दा पनि दुई तिहाईको घमण्डमा रमाइरहेको वर्तमान सरकारले त्यसलाई नियन्त्रण गर्न कुनै कदम चाल्न नसकेको आरोप लगाए। नेता सिंहले जनताले मुलुकमा सरकार भएको अनुमति गर्न नसकेको पनि बताएका छन्।